ठमेलमा प्रहरीमाथि कुटपिट गर्ने अखिल नेता जोशीलाई उन्मुक्ति, बाँकीलाई पक्राउ पुर्जी। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। ठमेलमा प्रहरीमाथि कुटपिट गर्ने अखिल नेता कमलराज जोशीलाई उन्मुक्ति दिइएको छ। यही घटनामा संलग्न अन्य 5 जना विरुद्ध भने पक्राउ पुर्जी जारी गरिएको छ। नेकपा एमालेको विद्यार्थी संगठन अनिरासबीको स्थायी कमिटी सदस्य रहेका जोशी सहितको समूहले गत बिहिबार ड्युटीमा खटिएका प्रहरीलाई कुटपिट गरेको थियो। घटनामा संलग्न रहेको आरोपमा 5 जना विरुद्ध पक्राउ पुर्जी जारी हुँदा जोशीलाई किन उन्मुक्ति दिइयो भन्ने प्रश्न उठेको छ। आइतबार मात्रै प्रहरीमाथि आक्रमण गरेको आरोपमा ताप्लेजुङको फुङलिङ नगरपालिका 1 घर भएका 26 वर्षीय दिनेश सिग्देल र डडेलधुराको कन्या पधुरा गाउँपालिका 5 का 22 वर्षीय रमेश फुलारा पक्राउ परेका थिए। अमृत साइन्स क्याम्पस अक्सलमा अध्ययनरत दुवैजना नेकपा एमालेको विद्यार्थी संगठनमा आबद्ध छन्। पक्राउ परेका दुवैजना विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँमा अभद्र व्यवहारको कसुरमा 5 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराले बताए। पक्राउ परेका दुईजना बाहेक नवीन ऐरी, सौजन्य शाही र गोपाल बहादुर शाही विरुद्ध पनि पुर्जी जारी भएको छ। पक्राउ पुर्जी जारी भएका 5 जना सँगै रहेका जोशी विरुद्ध भने पक्राउ पुर्जी जारी भएको छैन। माथिल्लो तहबाट दबाब आएपछि प्रहरीले जोशी विरुद्ध पक्राउ पुर्जीका लागि प्रशासनसँग अनुमति समेत नमागेको प्रहरी स्रोत बताउँछ। मुख्य गरी जोशीकै आडमा प्रहरीमाथि आक्रमण भएको देखिन्छ, तर माथिल्लो तहबाट प्रेस आएकै कारण उनलाई उन्मुक्ति दिएर बाँकी 5 जना विरुद्ध मात्रै पक्राउ पुर्जी जारी भएको छ, परिसरका एक अधिकृतले हामीसँग भने। जोशी समूहबाट प्रहरी हवलदार जगुलाल चौधरी र जवान नगेन्द्र राज विष्ट कुटिएका थिए। दरबार मार्ग स्थित केशरमहल बिटबाट ड्युटीमा खटिएको क्विक रेस्पोन्स टिम QRT को टोलीमाथि यो समूहले आक्रमण गरेको थियो। मध्यराति होहल्ला गर्दै हिँडेपछि प्रहरीले उनीहरूमाथि सम्झाउन खोजेको थियो, तर मोटरसाइकलमा सवार दुई प्रहरीको मोटरसाइकल लडाउँदै लौरो समेत फालिदिएको थियो। आक्रमणबाट प्रहरीको वर्दी च्यातिनुका साथै हेलमेट समेत फुटालेर प्रहरीलाई हिर्काइएको थियो। हाल उन्मुक्ति दिएका जोशीले समेत प्रहरीलाई औलो ठडाउँदै चेतावनी दिएको भिडियोमा प्रष्ट देखिन्छ। पक्राउ परेका अमृत साइन्स क्याम्पस अक्सलका अध्ययनरत 26 वर्षीय दिनेश सिग्देल र 22 वर्षीय रमेश फुलारा तर आफ्नो समूहका व्यक्तिले प्रहरीमाथि कुटपिट गरिसकेपछि भने जोशीले छुट्याएजसो गरेको भिडियोमा देखिन्छ। आक्रमणबाट प्रहरीको वर्दी च्यातिनुका साथै हेलमेट समेत फुकालेर प्रहरीलाई हिर्काइएको थियो। हाल उन्मुक्ति दिएका कमलराज जोशीले समेत प्रहरीलाई औलो ठडाउँदै चेतावनी दिएको भिडियोमा प्रष्ट देखिन्छ। यसैलाई आधार मान्दै उनीहरू विरुद्ध अहिले पक्राउ पुर्जी माग नगरिएको एक प्रहरी अधिकारीको तर्क छ। सार्वजनिक भएको भिडियोमा पनि देख्न सक्नुहुन्छ, प्रहरीमाथि आफ्नो समूहले आक्रमण गर्न लाग्दा उनले छुटाउन खोजेको जस्तो देखिन्छ। त्यही भएर पक्राउ पुर्जीका लागि माग नगरिएको हो, एक अनुसन्धान अधिकारीले दावी गरे। प्रहरीमाथि कुटपिट गर्नेलाई उन्मुक्ति दिनुले अपराधको राजनीतिकरण कसरी हुन्छ भन्ने पछिल्लो केस स्टडीको रूपमा यो केस हुने नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल बताउँछन्। ड्युटीमा खटिएको प्रहरीमाथि जसरी आक्रमण भएको छ त्यो हेर्दा तत्कालै समाएर कारबाही गर्नुपर्ने देखिन्छ, तर उन्मुक्ति दिने खेल भएको छ भने यसले संलग्न पुलिसिङमै असर पार्छ, मल्लले भने। जोशीका बारेमा प्रहरी अधिकारीले अहिले नै खुलेर बोल्न चाहेका छैनन्। अनुसन्धानकै क्रम चलिरहेको भन्दै परिसरका एसपी विश्व अधिकारी भने थप खुलेको अवस्थामा कानुन बमोजिम हुने बताए। अहिले यो विषय अनुसन्धानकै क्रममा छ। दुईजना पक्राउ परिसकेका छन्। अनुसन्धानबाट खुलेका विषयहरू कानुन बमोजिम हुन्छन्, एसपी अधिकारीले बताए। प्रहरीलाई कुटपिट गरेको भिडियो सार्वजनिक हुँदा समेत कारवाही नगरी उन्मुक्ति दिनुले कुटाई खाने प्रहरी मात्रै नभएर सिङ्गो प्रहरी सङ्गठनकै मनोबल गिर्ने सुरक्षा मामलाका जानकार बताउँछन्। प्रहरी कुट्ने विवादास्पद समूह। ठमेलमा प्रहरीमाथि कुटपिट गरेको आरोपमा लागेका व्यक्तिहरू विवादास्पद समूह रहेको खुलेको छ। अहिले उन्मुक्ति पाएका अखिल नेता जोशीको घर बझाङ हो। बझाङको साबिक मौलाली गाविस 3 हाल दुर्गाथली गाउँपालिका 4 स्थायी घर भएका 29 वर्षीय जोशीको पृष्ठभूमि निकै विवादास्पद छ। यसअघि अस्कल क्याम्पसकै विद्यार्थी विकास राईलाई आक्रमण गरेको आरोपमा जोशीसहित 5 जना विरुद्ध 16 माघ 2079 काठमाडौँ जिल्ला अदालतमा ज्यान मार्ने उद्योगको कसुरमा मुद्दा दायर भएको थियो। त्यति बेला पनि जोशीलाई पक्राउनै नगरी फरार प्रतिवादी बनाएर मुद्दा दायर गरिएको थियो। जोशीसहित त्यतिबेला अहिले पक्राउ परेका दिनेश सिग्देल, हाल फरार रहेका गोपाल बहादुर शाही विरुद्ध पनि ज्यान मार्ने उद्योगको कसुरमा मुद्दा दायर भएको थियो।
यो समूहले 26 साउन 2079 मा अस्कल क्याम्पसमा विकास राईमाथि आक्रमण गरेको थियो। उनीहरूको आक्रमणमा परेका राईको त्यतिबेला टाउकामा 9वटा टाँका लगाउनु परेको थियो। अदालतमा मुद्दा रहेकै बेला जोशीले सोभियु चुनावमा सभापति पदका लागि उम्मेदवारी समेत दिएका थिए। त्यतिबेला फौजदारी आरोपमा अदालतमा मुद्दा विचाराधीन रहेको व्यक्ति उम्मेद्वार हुनु नहुने भन्दै विभिन्न विद्यार्थी सङ्गठनले विज्ञप्ति निकाल्दै 28 फागुन 2079 मा अस्कल क्याम्पसमा तालाबन्दी गरेका थिए। त्यतिबेला ज्यान मार्ने उद्योगमा मुद्दा चलेका उनै जोशी, सिग्देल र हाल फरार रहेका साई सहितको समूहबाट प्रहरीमाथि कुटपिट भएको हो। यसका साथै जोशीसहितका व्यक्तिले अस्कल क्याम्पसकै प्रमुख डाक्टर लोकबहादुर बराललाई आक्रमण गरेको भन्दै प्रहरी परिसर काठमाडौँको टोलीले 2080 कार्तिकमा पक्राउ गरेको थियो। पछि उनी धरौटीमा छुटेका थिए। तपाईँलाई यो समाचारको बारेमा के कस्तो प्रतिक्रिया लाग्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै यो भिडियोलाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।